मेरो नाम सुनिल मगर।
अलि साह्रो बोल्नु होइन।
मेरो इटहरी 2 राजदेव टोलमा घर छ। मेरो दुइटै मृगौला फेल भएर बिरामी भएको छु। म बाँच्न चाहन्छु। हजुरहरूले सक्दो सहयोग गरिदिनु होला।
उहाँ अस्वस्थ हुनुभएकोले अब आवाज कम सुनिन्छ। उहाँले भन्नुभयो, म सुनिल मगर, म 33 वर्षको भएँ, मेरो घर इटहरी 2 आँपगाछी सुनसरी राजदेवी मन्दिरदेखि मासतिर। म बाँच्न चाहन्छु, मलाई कृपया सहयोग गरिदिनु होला। म जस्तो युवकले अझै पनि अब बाँचेर देशको लागि केही गर्ने मेरो योजना छ। देश विदेशमा रहेका सबै दाता दानवीरहरूले, सङ्घ संस्थाहरूले जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। मैले किडनी ट्रान्सप्लान्ट गर्न पाएदेखि, किडनी प्रत्यारोपण गर्न पाएदेखि म केही दिन बाँच्थेँ होला। हाम्रो आर्थिक अवस्था धेरै कमजोर छ भनेर उहाँले भन्नुभयो। त्यही सार संक्षेप मैले यहाँ प्रस्तुत गरेँ। अब कहिले लानुपर्ने अब चन्द्रबहादुरजी छोरालाई?
अब मङ्गलबार।
मङ्गलबार।
मङ्गलबार 5 बजेदेखि उता पालो छ।
पालो छ। भनेपछि अब तपाईँलाई यो छोराको उपचार गर्न धेरै गाह्रो भयो।
गाह्रो भयो।
देश विदेशमा रहेका सबैसित आग्रह गर्नुहुन्छ।
र अब यसो सहयोग अब थोरै जति भए पनि अब सहयोग यसो पाइन्छ कि भन्ने आशा गरेको।
सुनिल मगरको उपचारका लागि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यथाशक्य सहयोग गरी उनको जीवन बचाउने कुरामा सहयोगी भूमिका निर्वाह गरिदिनु हुनका लागि हालखबर पेज हार्दिक अनुरोध गर्दछु। गाउँ स्तरबाट पनि अलिअलि थोर थोरै सहयोग भइराखेको रहेछ, अब त्यो नगण्य छ। उहाँहरूको आर्थिक अवस्था धेरै कमजोर, बनीबुतो गरेर खानुहुन्छ, घर पनि धितोमा रहेछ। त्यस कारणले मन खोलेर सबैले सहयोग गरिदिन हुनका लागि चन्द्रबहादुर मगरजीले अनुरोध गर्नुभयो। म उहाँको निवासमा आएको छु। अब धन्यवाद चन्द्रबहादुरजी। अब यस्तै छ, के गर्ने त।
हस्।
हस्, नमस्कार।